क्रिसमस प्रभु येशु ख्रिष्टको जन्मोत्सव र विश्वव्यापी सांस्कृतिक पर्व। क्रिसमस प्रभु येशु ख्रिष्टको जन्मको स्मरणार्थ मनाइने क्रिश्चियन धर्मावलम्बीहरूको सबैभन्दा ठूलो र पवित्र पर्व हो। प्रत्येक वर्ष डिसेम्बर 25 का दिन विश्वभर रहेका अर्बौं इसाई धर्मावलम्बीहरूले धार्मिक आस्था, श्रद्धा र उत्साहका साथ क्रिसमस मनाउँछन्। समयक्रमसँगै क्रिसमस केवल धार्मिक पर्वमा सीमित नरही विश्वव्यापी सांस्कृतिक उत्सवका रूपमा स्थापित भएको छ। यही कारणले आज क्रिसमस इसाई धर्मावलम्बी मात्र होइन, विभिन्न धर्म, संस्कृति र समुदायका मानिसहरूले पनि आपसी प्रेम, भाइचारा र सह–अस्तित्वको प्रतीकका रूपमा मनाउने पर्व बनेको छ। प्रभु येशु ख्रिष्टको जन्म र धार्मिक महत्व। क्रिश्चियन धर्मशास्त्र बाइबल अनुसार प्रभु येशु ख्रिष्टको जन्म बेथलेहेम नामक स्थानमा एक साधारण गोठमा भएको थियो। येशु ख्रिष्टलाई परमेश्वरको पुत्र र मानव जातिको उद्धारकर्ता मानिन्छ। उहाँको जन्मले संसारमा प्रेम, करुणा, क्षमा र शान्तिको सन्देश फैलाएको विश्वास गरिन्छ। क्रिसमस दिवस येशूको जन्म मात्र नभई उहाँले दिएको शिक्षाको स्मरण गर्ने दिन पनि हो। येशु ख्रिष्टले मानिसहरूलाई एकअर्कालाई प्रेम गर्न, क्षमा गर्न, दयालु बन्न र कमजोरहरूको सहारा बन्न सिकाउनुभयो। यही कारण क्रिसमस पर्वको मूल सन्देश प्रेम, शान्ति, त्याग र मानवता हो। इसाई धर्मावलम्बीहरू यस दिन चर्चमा विशेष प्रार्थना, भजन, बाइबल पाठ र सामूहिक पूजा गर्छन्। क्रिसमसको ऐतिहासिक पृष्ठभूमि। ऐतिहासिकहरूका अनुसार क्रिसमस पर्व चौथो शताब्दीदेखि औपचारिक रूपमा मनाउन थालिएको हो। येशु ख्रिष्टको वास्तविक जन्ममिति स्पष्ट नभए पनि डिसेम्बर 25लाई प्रतीकात्मक रूपमा उहाँको जन्मदिनको रूपमा स्वीकार गरिएको छ। रोमन सभ्यतामा मनाइने सूर्य उत्सवसँग क्रिसमसको मिति जोडिएको मान्यता पनि पाइन्छ। समयसँगै क्रिसमसले धार्मिक स्वरूपसँगै सांस्कृतिक रूप पनि ग्रहण गर्दै गयो। क्रिसमसको सांस्कृतिक महत्व। आजको समयमा क्रिसमस केवल धार्मिक पर्व मात्र होइन, सांस्कृतिक उत्सवका रूपमा पनि व्यापक रूपमा मनाइन्छ। संसारका धेरैजसो देशहरूमा क्रिसमस दिवस सार्वजनिक बिदाको रूपमा मनाइन्छ। यस दिन परिवार, साथीभाइ र आफन्तहरू एकै ठाउँमा भेला भएर खुसी साटासाट गर्ने चलन छ। क्रिसमसमा घर सजाउने, रङ्गीन बत्ती झुन्ड्याउने, क्रिसमस ट्री सजाउने, उपहार आदान प्रदान गर्ने र विशेष परिकार बनाउने परम्परा छ। यी सबै क्रियाकलापले परिवार र समाजमा आत्मीयता र खुसीको वातावरण सृजना गर्छ। सान्ता क्लज र उपहार दिने परम्परा। क्रिसमससँग जोडिएको अर्को लोकप्रिय पात्र हुन् सान्ता क्लज। सान्ता क्लजलाई बालबालिकाहरूलाई उपहार बाँड्ने दयालु वृद्धको रूपमा चित्रण गरिन्छ। सान्ता क्लजको अवधारणा सन्त निकोलस नामक धर्मगुरूबाट प्रेरित मानिन्छ, जसले गरिब र असहाय बालबालिकालाई गोप्य रूपमा सहयोग गर्ने गर्थे। आज सान्ता क्लज क्रिसमसको खुसी, उदारता र बालसुलभ आनन्दको प्रतीक बनेका छन्। उपहार दिने परम्पराले मानिसहरूलाई बाँड्न सिकाउने, अरूको खुसीमा रमाउने र सम्बन्धलाई बलियो बनाउने काम गर्छ। चर्च, प्रार्थना र धार्मिक कार्यक्रम। क्रिसमसको दिन चर्चहरू विशेष रूपमा सजाइन्छन्। मध्यरातमा हुने मिडनाइट मास अत्यन्त महत्त्वपूर्ण मानिन्छ। यस अवसरमा येशु ख्रिष्टको जन्मकथा वाचन गरिन्छ, भजन गाइन्छ र शान्तिको सन्देश फैलाइन्छ। इसाई धर्मावलम्बीहरू यस दिन विशेष प्रार्थना गरेर आफ्नो जीवन शुद्ध बनाउने संकल्प लिन्छन्। गैर इसाई समुदाय र क्रिसमस। आजको विश्व बहुधार्मिक र बहुसांस्कृतिक बनेको छ। क्रिसमस पर्व इसाईहरूले धार्मिक तथा सांस्कृतिक रूपमा मनाउँछन् भने धेरै गैर इसाईहरूले पनि भाइचारा, सद्भाव र धार्मिक सह–अस्तित्व दर्शाउँदै यो पर्व मनाउने गरेका छन्। विभिन्न देशहरूमा क्रिसमस सबै समुदायलाई जोड्ने साझा उत्सव जस्तै बनेको छ। नेपाल जस्ता बहुधार्मिक देशमा पनि क्रिसमस उत्साहका साथ मनाइन्छ। इसाई समुदायले चर्चमा पूजा गर्छन् भने अन्य समुदायका मानिसहरू पनि शुभकामना आदान प्रदान गर्ने, सामाजिक कार्यक्रममा सहभागी हुने र आपसी सम्मान व्यक्त गर्ने गर्छन्। यसले सामाजिक सद्भाव र सहिष्णुतालाई बलियो बनाउँछ। क्रिसमस र मानवतावादी सन्देश। क्रिसमसको सबैभन्दा ठूलो सन्देश मानवता हो। गरिबलाई सहयोग गर्ने, असहायलाई सहारा दिने, एक्लालाई साथ दिने र पीडितको पीडा बुझ्ने भावना क्रिसमससँग गहिरो रूपमा जोडिएको छ। धेरै संस्था र व्यक्तिहरू यस अवसरमा दान धर्म, निशुल्क भोजन वितरण, अनाथालय र वृद्धाश्रममा सहयोग गर्छन्। आधुनिक समयमा क्रिसमस। आधुनिक समयमा क्रिसमसले व्यापारिक रूप पनि लिएको छ। बजार सजिन्छन्, विशेष अफर र कार्यक्रम आयोजना हुन्छन्। यद्यपि यसको मूल सन्देश भुल्नु हुँदैन भन्ने चेतना पनि बढ्दै गएको छ।
क्रिसमस केवल किनमाल र रमाइलो मात्र नभई आत्मिक शुद्धता, प्रेम र करुणाको अभ्यास गर्ने समय हो। निष्कर्ष। सारांशमा भन्नुपर्दा क्रिसमस प्रभु येशु ख्रिष्टको जन्मको स्मरण मात्र होइन, प्रेम, शान्ति, क्षमा र मानवताको उत्सव हो। डिसेम्बर 25 का दिन विश्वभर मनाइने यो पर्वले मानिसहरूलाई धर्म, जाति र संस्कृतिभन्दा माथि उठेर एकअर्कालाई सम्मान गर्न प्रेरित गर्छ। क्रिसमसले धार्मिक आस्थासँगै सामाजिक एकता, सांस्कृतिक विविधता र विश्वव्यापी भाइचाराको सन्देश दिन्छ। यही कारण आज क्रिसमस सम्पूर्ण मानव जातिका लागि आशा, उज्यालो र प्रेमको प्रतीक पर्व बनेको छ।